2 कालिका स्थान रसुवा, यही 2 नम्बर वडा। समृद्ध कालिकाको आधार शिक्षा, स्वास्थ्य र पूर्वाधारको यही विषयमा चाहिँ रहेर आजको सार्वजनिक सुनवाई भएको होला। र मलाई लाग्छ यहाँ पूर्वाधारतिर चाहिँ कुनै पनि कार्यालय प्रमुखहरूले उत्तर दिनु भएन, त्यही विषयमा अलिकति मैले सुरुवात गरेँ। कालिका गाउँपालिकामा अहिलेसम्म कति पर्सेन्ट जनताहरूले यातायातको सुविधा प्राप्त गर्नुभएको छ र कति किलोमिटरमा यो सरकार बनेपछि कति किलोमिटर कच्ची बाटो निर्माण भएको छ र यो अहिलेको नवनिर्वाचित जनप्रतिनिधि भइसकेपछि कति किलोमिटर बाटो पिच भएको छ र यो एउटा आन्तरिक बाटोको अथवा स्थानीय बाटोको भयो। र अर्को कुरा, यो पर्सा लामो राजमार्ग पनि यही कालिका गाउँपालिकाको माध्यमबाट गइरहेको छ। यति धेरै ठुलो गाडीहरू चाहिँ यहाँ चलिरहेको छ, यति ठुला घाट खाल्टाहरू परिरहेको छ। हामी जहिले धुलो र धुवामा चाहिँ बस्नु परेको छ, खाल्टामा बर्खामा पानीहरू छिटिएर हामीलाई छेपिरहेको छ, हिउँदमा धुलो खानु परिरहेको छ। कालिका गाउँपालिकाको सोच के छ? यो यत्रो ठुलो गाडी चल्ने ठाउँमा मेरो गाउँपालिकामा एउटा पनि खाल्टो पर्न हुँदैन भनेर यहाँहरूले भन्न सक्नुहुन्छ कि सक्नुहुन्न? मेरो प्रश्न। यदि यहाँहरूले सक्नुहुन्न भने हामीले आवाज उठाउँ, एउटा मेरो प्रश्न यो। अर्को आधारको विषयमा यहाँहरूले प्रश्न उठाउनु भएन या कतै पनि जोडिएन। सरसफाइको विषयमा कालिका गाउँपालिका सर्वप्रथम त सरसफाइ हुनुपर्ने होला। दिगो रूपमा कालिका गाउँपालिकाको फोहोर व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ, तपाईँहरूले के गर्दै हुनुहुन्छ? मलाई लाग्छ धेरै टाढा जानु पर्दैन, यही चौकीभन्दा अलि अगाडि लामो समयदेखि थुप्रिएको सिसा अस्ति त्यहाँ गाडीहरू खस्दै गर्दा सबै धुलो भएको छ। अब त्यो टिप्न पनि सकिन्न, यति धुलो भएर यति फोहोर भएको छ, हेर्नु होला। र हिजो म जिपजिपे, अस्ति जिपजिपे जाँदै गर्दा सायद हाम्रो पालिका अध्यक्ष त्यही बाटो हिँड्नुहुन्छ होला। हामी 200-200 महिनाको तिरेर वर्षको 2400 तिरेर हामी सबै फोहोर व्यवस्थापनको लागि हामी लागिरह्यौँ। तर त्यहाँ फोहोर धोबी खोलाको उतापट्टि यति धेरै थुप्रिएको छ, यहाँहरूले हेर्नु भएको छ कि छैन, अथवा त्यो वातावरण हेर्ने शाखाले नजर पुगेको छ कि छैन। कालिका गाउँपालिका वरिपरि बसिरहेकै वरिपरि हेर्दाखेरि पनि सायद यो बजारमा गाडी ठुलो आवाज दिएर हर्न दिएर चाहिँ फोहोर टिपिरहेको छ घरको, तर बाँकी रहेको ठाउँको फोहोर हेर्नु होला। मैले यो अन्यथा भनेको होइन, पूर्व प्रतिशोधको रूपमा भनेको पनि होइन। अहिले पनि अस्ति भर्खर यो गाडी बस्दै गर्दाखेरिको वरिपरिको फोहोर हेर्नु होला। अनि हामी कालिका गाउँपालिका सरसफाइ अभियानमा लागेका छौँ। हामीलाई यो फोहोर हेर्दाखेरि यहाँ आउने रसुवा घुम्न आउने मान्छेहरूले त्यहाँ देख्दाखेरि हामीलाई के भन्ला? अर्को कुरो, बजार बत्ती भनेर धेरै हल्ला अगाडिदेखि, सडक बत्ती भनेर। अहिले त्यो ब्यारेज रहेको ठाउँमा ठुलो पहिरो गएको छ, त्यो पहिरो अलिकति बनेको थियो, फेरि दायाँ बायाँ पहिरो गएर फेरि त्यो बेहाल अवस्था छ, त्यहाँ ठुलो दुर्घटना हुन सक्ने सम्भावना पनि छ। यति धेरै सोलर बत्तीको विषयमा यहाँहरू लाग्नुभएको छ, ठाउँ ठाउँमा घर घरमा सोलर बत्तीहरू देखिएको छ, तर तपाईँहरू त्यहाँ हिँडिरहनु भएको होला, त्यो भिडमा त्यो अप्ठ्यारो ठाउँमा सोलर बत्ती पुगेको छैन, यहाँहरूको नजरमा पुगेको होला। मैले देखेको कुरा मैले यहाँ राखेँ। अर्को कुरो शिक्षा। शिक्षामा कालिका गाउँपालिकाको धेरै कुरा त यहाँ साथीले गर्नु भइरहेको छ। एउटा मात्रै उच्च शिक्षा रहेको क्याम्पस छ यहाँ। यहाँ क्याम्पसमा कति विद्यार्थीहरूलाई चाहिँ यहाँले छात्रवृत्ति दिनुभयो होला, बुहारी छोरी बुहारी छात्रवृत्ति। यहाँले एकदमै राम्रो काम गर्नुभयो। कालिका गाउँपालिकाका छोरी बुहारीलाई छात्रवृत्ति दिएर एकदमै राम्रो निर्णय गर्नुभयो, साह्रै राम्रो। तर त्यो कार्यान्वयन पक्ष फर्केर हेर्नु होला। मेरो सुझाव यहाँहरूलाई, यहाँहरू कतिचोटि चाहिँ त्यो कार्यक्रममा त्यहाँ पुग्नुभयो होला, कस्तो कार्यक्रम चलेको छ, कति विद्यार्थीहरू कलेजभित्र छिरे होला, कतिले पढे होला, के भएको छ त्यो याद गर्नु होला। सायद यो यति राम्रो कलेज, रसुवाको शान, कालिकाको शान, कालिका गाउँपालिका, कालिका हिमालय क्याम्पस, त्यहाँभित्र आउने विद्यार्थीहरूले कति सुविधा पाए, कति धेरै आए। अझ यहाँहरूले चाहिँ जनप्रतिनिधिसँग उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थी कार्यक्रम राखेर कार्यक्रम अगाडि बढाइदिनु हुन मैले फेरि पुनः यहाँहरूलाई अनुरोध गरेँ। र यो बजार व्यवस्थापन समितिको अध्यक्ष म लामो समय भइरहँदा हिजो हामीले देउसी भैलो खेलेर पनि बजारमा बत्ती बालेका थियौँ। अहिले सोलर आउँदै गर्दाखेरि त्यो सोलर कहाँनिर हो, त्यो बजार बत्ती हो कि नजर बत्ती हो, कतै कतै एक दुईवटा देखिन्छ। साँच्चै सम्बन्धित निकायहरूमा पुगेको, सबै ठाउँमा पुगेको छैन, जहाँ अप्ठ्यारो छ त्यहाँ पुगेको छैन। यहाँले त्यो ध्यान दिनुहोला।
भन्दै धेरै प्रश्नहरू छन्, तैपनि एकैचोटि किन अर्कोचोटि फेरि भेटघाट गर्नुपर्ने हुन्छ भन्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद।